नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। आज हामी क्लास 11 डे एकाउन्टिङ इक्वेसन टपिकको डे 2 मा हामी आइसकेका छौँ। हामीले यस च्यानलमा लोकसेवाका तथा कलेजका विभिन्न कोर्सहरूका हामीले निःशुल्क रूपमा तपाईहरुलाई अध्यापन गराइरहेका छौँ। आउनुहोस्, आज हामी सुरु गरौँ, एकाउन्टिङ इक्वेसनबाट हामी कन्टिन्यू गरौँ। मसँग अस्मिताको ओल्ड is gold छ। हामीले हिजो क्लासमा गरेको थियौँ, हामीले एकचोटि हेरौँ है त। ठिक छ, आज हामी कन्टिन्यू गरौँ है त। 2076 GIE set A, set B, sorry, set B question number 8। सुरुमा हामी फर्मेट बनाउन हामी यहाँ सुरुमा हुन्छ एसएन, त्यसपछि हुन्छ ट्रान्जेक्सन, अनि हुन्छ तपाईहरुको assets equal to capital plus liabilities। यो तपाईहरुलाई आउँछ इक्जाममा 1 ले 2 मार्क्सको, जम्मा 2 मार्क्सको तपाईहरुलाई यसको इक्जाममा आउँछ। 2मा तपाईहरुले 2 मार्क्स इजिली ल्याउन सक्नुहुन्छ, खासै केही पनि गाह्रो छैन। जसले 10 क्लासमा एकाउन्ट पढेको छैन त्यसले पनि यो एकदम सजिलै ल्याउन सक्छ है त। हामी सुरु गरौँ यहाँ यसलाई। यो यहाँ तपाईको भयो एसएन सिरियल नम्बर, ट्रान्जेक्सन, यहाँ तपाईको एसेट्स भनेको सम्पत्ति इक्वल क्यापिटल प्लस लायबिलिटिज। अब तपाईको माथि तपाईँले यहाँ एकाउन्टिङ इक्वेसन। अब हेर्नुहोस्, अब प्रश्नमा के भन्छ भने प्रश्न हेरेर चाहिँ यहाँ started business with RS 2 lakh cash and stock RS 1 lakh. यहाँ के भनेको छ भने व्यवसाय 2 लाख रुपियाँ क्यासमा र 1000 स्टकबाट सुरु गर्यो। मानौँ मैले कुनै एउटा पसल गरेँ, मैले पसल गर्ने बेलामा मैले पसलमा सामान हालेँ, 1 लाखको सामान हालेँ मैले, र मैले आफूसँग क्यासमा 2 लाख राखेँ भनेपछि टोटल मैले 3 लाख रुपियाँको सम्पत्तिबाट मैले व्यवसाय सुरु गरेँ भनेपछि तपाईँले यहाँ लेख्नु होला, 1 नम्बरमा लेख्नु होला, यहाँ अलिक ठुलो लेख्छु म चाहिँ। Started business with cash and stock. मैले व्यवसाय क्यास र स्टकबाट सुरु गरेँ। चाहे मैले क्यासबाट सुरु गरौँ, चाहे मैले ब्याङ्कबाट सुरु गरौँ, चाहे मैले स्टकबाट सुरु गरौँ, मैले व्यवसाय गर्दा उठेको पैसा अथवा लागेको पैसालाई हामीले क्यापिटल भनिन्छ। कति क्यापिटल भयो हामीसँग? क्यापिटल भयो 3 लाख। मैले 3 लाख रुपियाँको पुँजीबाट आफ्नो व्यवसाय सुरु गरेँ, जसमा 2 लाख रुपियाँ क्यास नै छ भने 1 लाख रुपियाँ हाम्रो स्टकमा छ। भनेपछि 3 लाख नै हाम्रो पुँजी भयो र त्यो 3 लाख नै हाम्रो के भयो? सम्पत्ति भयो। यो जहिले पनि सुरुमा आउँछ है। तपाईहरुलाई स्टार्टेड भन्छ अथवा बिगिनिङ भन्छ अथवा ओपनिङ भन्छ अथवा कमेन्समेन्ट भन्छ, जे भने पनि सुरुमा तपाईहरुले स्टार्टिङ बिजनेस विथ तपाईहरुले लेख्नु पर्यो। यहाँ चाहिँ सजिलो छ। अब तपाईहरुले यसलाई क्लोजिङ गरिदिनुहोस्। क्लोज। गाह्रो छ त? गाह्रो छैन है, एकदम सजिलो छ। अब तपाईहरुले सुरुमा यसलाई यहाँ लेख्नु होला बिगिनिङ इक्वेसन, सुरुवाती समीकरण। यो 3 लाख तपाईहरुले तल झारिदिनुहोस्, यो 3 लाख तपाईहरुले तल झारिदिनुहोस्, यहाँ केही पनि भएन। अब हाम्रो 2 नम्बरमा हाम्रो इक्वेसन छ। अब हाम्रो 2 नम्बरमा हाम्रो क्वेसन के छ भने good purchase on credit RS 40,000। Goods purchase on credit RS 40,000 भनेको अर्थ के हो भने हामीले व्यवसायमा चाहिने सामानहरू कि त हामीले नगदमा किन्छौँ कि त हामीले उधारोमा किन्छौँ, बुझ्नुभयो नि। तर यहाँ क्वेसनले के भनेको छ भने goods purchase on credit RS 40,000, 40,000को हामीले सामानहरू उधारोमा किनियौँ। ध्यान दिनुपर्ने कुरा के छ भने चाहे तपाईँले उधारोमा किन्नुहोस् चाहे तपाईँले नगदमा किन्नुहोस्, सामान आउने बित्तिकै तपाईँको पसलमा सामान आयो, तपाईँको व्यवसायमा सामान आयो भने व्यवसायको सम्पत्ति बढ्छ। हेर्नुहोस्, सम्पत्ति कतिले बढ्यो? तर सुन्नु तपाईँले हेर्नु सुन्नुहोस् यहाँ, गुड्स पर्चेज अन क्रेडिट, उधारोमा सामान किनियो, चाहे तपाईँ नगदमा किन्नुहोस् चाहे तपाईँ उधारोमा किन्नुहोस्, सामान त आयो नि त। मैले घरमा टिभी किनेँ, मानौँ घरमा मैले कार किनेँ, उधारोमा किनेँ, उधारोमा किने पनि नगदमा किने पनि कार त आयो नि त। कार आइसकेपछि मेरो घरको सम्पत्ति बढ्यो। हेर्नुहोस्, त्यो घट्ने कुरा पछि छ, तर सुरुमा त सम्पत्ति बढ्यो नि त। सामान उधारोमा किने, सम्पत्ति बढ्यो। कतिको सम्पत्ति बढ्यो? सम्पत्ति बढ्यो 40,000को। यहाँ मैले प्लस 40,000 गरिदिएँ मैले। अब त्यो 40,000 हामीले तिरेको छ के त्यो 40,000 मैले गोजीबाट तिरेको छु त अथवा ब्याङ्कबाट ट्रान्सफर गरिदिएको छु त? छैन नि त। मैले 40,000 तिरेको छैन। 40,000 तिरेको छैन भने अब के गर्नुपर्छ? एक महिनापछि होस्, 2 महिनापछि होस्, एक हप्तापछि होस्, भोलि होस्, त्यो पैसा त हामीले तिर्नुपर्छ। हेर्नुहोस्, यदि हामीले त्यो पैसा उधारोमा सामान किनेको छ भने त्यो पैसा हामीले तिर्नै पर्छ। हेर्नुहोस्, तिर्नै पर्छ भने त्यो मेरो के हो? त्यो मेरो दायित्व हो। भनेपछि हाम्रो 40,000 दायित्व पनि बढ्यो हाम्रो, बुझ्नुभयो नि? भनेपछि यसलाई मैले क्लोज गरिदिएँ मैले। अब के गरौँ? अब यसलाई क्लिक गरौँ न्यू इक्वेसन। अब न्यू इक्वेसनमा चाहिँ के हुन्छ भने यो भयो तपाईँहरूको 3,40,000, यो तपाईँको जोडिदिनुहोस्, यो तपाईँको 3 लाख नै भयो, यो तपाईँको भयो 40,000। अब हेर्नुहोस् है, अब थर्डमा तपाईँको रहेको छ, थर्डमा तपाईँको के छ भने wages paid, sorry paid rent RS 20,000 including prepaid rent RS 5,000। यहाँ के भन्न खोजेको छ भने 20,000 हामीले भाडा तिर्यौँ, 20,000 मैले भाडा तिरेँ, तर त्यसमा 5,000 एडभान्स छ है भन्यो। मैले 20,000 रुपियाँ भाडा तिरेँ, तर त्यो 20,000मा चाहिँ 5,000 एडभान्स छ भनेको छु। अब तपाईँले के कुरा सोच्नु हो भने गोजीबाट पैसा कति घट्यो त नि? गोजीबाट त पैसा 20,000 घट्यो। हेर्नुहोस्, यहाँ तपाईँ बनाइहाल्नुहोस्, paid rent including advance, paid rent including advance. गोजीबाट पैसा कति गयो? गोजीबाट पैसा गयो 20,000। डाइरेक्ट तपाईँ नसोचिकन तपाईँ 20,000 तपाईँले यहाँ घटाइदिनुहोस् सम्पत्तिमा। सम्पत्तिमा 20,000 घट्यो। 20,000को मैले रेन्ट तिरेँ, तर त्यसमा 5,000 एडभान्स छ भने 15,000 त एडभान्स हाम्रो, सरी 15,000 त हाम्रो खर्च भएको हो नि। मैले भाडा तिर्नु थियो, मैले 20,000 तिर्दिएँ, लगा 20,000 राख भनेर 20,000 मैले गोजीबाट दिएँ, 20,000 मैले गोजीबाट घटिहाल्यो। तर 20,000 मध्ये 5,000 त हाम्रो नेक्स्ट महिनाको एडभान्स हो नि त। भनेपछि वास्तविक खर्च कति हो हाम्रो? वास्तविक खर्च हो हाम्रो मात्र 15,000। 15,000 हाम्रो खर्च हो। त्यस कारण त्यो 15,000लाई हामीले के गर्ने, क्यापिटलबाट माइनस गर्ने। हेर्नुहोस्, 15,000 क्यापिटलबाट हाम्रो माइनस गऱ्यौँ। हिसाब मिल्यो त? माइनस 20,000 हाम्रो सम्पत्तिबाट घटायौँ, क्यापिटलबाट हामीले घटायौँ मात्र 15,000। तर हामीले 5,000 त हामीले एडभान्स दिएको छ नि त। हामीले 5,000 एडभान्स दिएको छ भने यदि केही कुरा हामीले केही रकमहरू हामीले एडभान्स दिन्छौँ भने नि त्यो हाम्रो सम्पत्ति हुन्छ कि, बुझ्नुभयो नि? सपोज मैले अब आउने एक महिनापछिको भाडा दिएँ भने एक महिनासम्म त्यो कोठाको मालिक म हुन्छु कि, बुझ्नुभयो नि? त्यो मेरो सम्पत्तिमा गरिन्छ कि यदि मैले एडभान्स दिन्छु भने त्यो मेरो सम्पत्ति भयो, सम्पत्ति पनि मेरो बढ्यो। कतिले बढ्यो? सम्पत्ति बढ्यो प्लस 5,000ले। बुझ्नुभयो नि? यदि मैले एडभान्स रकम दिन्छु भने त्यो एडभान्स भनेको मेरो सम्पत्ति हो, सम्पत्ति बढ्यो। अब मैले यसलाई क्लोज गरिदिएँ। अब तपाईँहरूले गर्नुहोस् न्यू इक्वेसन। अब घटाउनुहोस्, 3,40,000बाट 20,000 घटाउनुहोस्, कति हुन्छ? त्यो हुन्छ तपाईँको 3,20,000 प्लस 5,000, 3,25,000। गाह्रो छ त? केही पनि गाह्रो छैन। हेर्नुहोस्, म मेरो टाइममा मेरो कलेजमा I'm college topper in account है भनिदिएँ मैले। यो तपाईँको 2,90,000 र यसमा कति छ? सरी, 2 लाख, यसमा कति छ? 85,000 हुन्छ तपाईँको यसमा है, घट्यो नि त 15,000, 2,85,000, यो तपाईँको 40,000। यो त केही गरेकै छैन। अब हेर्नुहोस् है, अब फोर्थ नम्बरमा के भनेको छ भने यसमा अलिकति ट्रिकी क्वेसन छ है। सेटल क्रेडिटर, क्रेडिटर भनेको हामीले उधारो सामान ल्याएको ठाउँको व्यक्तिलाई भन्छ क्रेडिटर। सपोज भनौँ मैले एबिसी कम्पनीबाट सामान उधारो लिएर आएँ भने मेरो लागि एबिसी कम्पनी क्रेडिटर हो, बुझ्नुभयो नि? यदि मैले एबिसी कम्पनी अथवा फलाना ढिस्कानो कम्पनीबाट मैले चाहिँ सामान किनेर ल्याएको छु उधारोमा भने तपाईँको एबिसी कम्पनी अथवा फलाना ढिस्कानो कम्पनी चाहिँ तपाईँहरूको हाम्रो के हो? हाम्रो क्रेडिटर हो। तर मैले कसैलाई एडभान्स दिएको छु भने मैले त्यसलाई चाहिँ के भन्छ? त्यसलाई डेप्टर भन्छ कि, बुझ्नुभयो नि? सामान मैले कसैलाई पठाएँ, पैसा आउन बाँकी छ भने त्यो मेरो डेप्टर भयो। यदि मैले सामान कसैबाट लिएर आएँ, पैसा तिर्न बाँकी छ भने त्यो व्यक्ति चाहिँ, त्यो संस्था चाहिँ, त्यो फर्म चाहिँ, त्यो अर्गनाइजेसन चाहिँ के भयो? मेरो लागि क्रेडिटर भयो। मैले सामान पठाएँ, पैसा लिन बाँकी छ, त्यो डेप्टर भयो। मैले सामान मगाएँ, पैसा दिन बाँकी छ, त्यो क्रेडिटर भयो। अघि नै केसमा हेर्ने भने हामीले गुड पर्सनल क्रेडिट, हामीले उधारोमा सामान किनेको छ भने जसले हामीलाई सामान पठाएको छ त्यो पर्सन, त्यो अर्गनाइजेसन, त्यो फर्म हामीलाई के भयो? क्रेडिटर भयो। यहाँ के भनेछ भने settle creditor account by paying cash 39,000। यहाँ हेर्नुहोस् है, हाम्रो दायित्वमा छ 40,000, हाम्रो दायित्वमा छ 40,000, तर हामीले 40,000 तिर्ने बेलामा हाम्रो क्रेडिटरले 40,000 तिर्नु पर्दैन, मात्र 39,000 रुपियाँ तिरेर खाता बन्द गरिदिनुहोस् भने हामीले के भन्यौँ भने 40,000 तिर्नु छ, 40,000 दिन्नौँ हामी, 39,000 रुपियाँ तिरेर हाम्रो खाता क्लोज गरिदिउँ भन्यौँ। उसले हुन्छ भने भनेपछि हटाइदियो। सुरुमा तपाईँले यसमा लेख्नुहोस्, जे छ त्यही साटिदियो हुन्छ है। तपाईँलाई यो भाषा मिलाउन गाह्रो छ भने अङ्क छोड्नुहोस्, जे छ त्यही साटिदिनुहोस्, फरक पर्दैन। Settlement of creditor by paying cash. Settlement of creditor by paying cash. अब हेर्नुहोस् है, 40,000 मैले तिर्नु थियो, उसको खातामा 40,000 हाम्रो तिर्नु थियो, सेटलमेन्ट भयो भनेपछि अब यसलाई सेटलमेन्ट भन्ने के हो? ल है, खाता सेटल गर भन्दाखेरि मैले 10,000 तिर्नु छ, 9,000 रुपियाँ दिएँ, सेटल भयो त? भएन नि त, 10,000 तिर्नु पऱ्यो नि त सेटल गर्नको लागि त। भनेपछि 40,000मा 40,000 घटायो भने चाहिँ के भयो? यो खाता तपाईँहरूको सेटलमेन्ट भयो कि खाता मिल्यो। तर के हामीले 40,000 तिरेको हो त? होइन नि त, हामीले तिरेको मात्र 39,000। फेरि तपाईँ ध्यान दिनुहोस् है, 40,000को खाता थियो, 40,000 तिर्नु थियो, उसको खाता हामीले काटिदियौँ, 40,000मा 40,000 घटाइदियौँ, जिरो भयो। अब हामीले तिर्नु छैन। तर वास्तविक हामीले तिरेको त 39,000 हो। मेरो गोजीबाट गयो कति? 39,000। मेरो व्यवसायबाट गयो कति? 39,000। भनेपछि यहाँबाट मेरो पैसा गयो 39,000 पैसा गयो। तर 40,000 तिर्नु थियो, 39,000 रुपियाँ तिरेर खाता क्लोज गरिदियो भनेपछि 1,000 के भयो हामीलाई? 1,000 हामीलाई फाइदा भयो। हेर्नुहोस्, तपाईँ ध्यान दिनु होला, चाहे फाइदा होस् चाहे घाटा होस्, फाइदा भए पनि क्यापिटलमा प्लस गर्ने, यदि घाटा भयो भने क्यापिटलमा माइनस गर्ने। हामीलाई यो केसमा के भएको छ? फाइदा भएको छ। भनेपछि तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। अब now final equation, त फाइनल त हेर्नुहुन्छ तपाईँहरूले यहाँ। अब किन 25मा घट्दा कति हुन्छ एकछिन है। क्यापिटल एकछिन, मोबाइल एकछिन, हिसाबमा कमजोर छु म, प्याड चाहिन्छ। हेर्नुहोस् कति भयो, 3,25,000 माइनस 39,000 कति भयो? 2,86,000 बन्यो, 2,86,000। यो तपाईँको भयो कति? 2,86,000 यहाँ पनि भयो, हेर्नुहोस् भयो, यो जिरो भयो भनेपछि हिसाब मिल्यो त। हाम्रो सम्पत्ति के 2,46,000, 2,86,000 र क्यापिटल देख्यो तपाईँहरूको 2,86,000। यसो तपाईँहरूले एकचोटि हेर्नु है, तपाईँहरूले बुझ्नुभएको छ कि छैन, तपाईँ एकचोटि यहाँ हेर्नु होला। म तर पानी खान्छु। ठिक छ, सायद तपाईँहरूले बुझ्नुभयो होला है। हामी जाऊँ नेक्स्ट हिसाबमा। भनेपछि यो मेट्नु पर्दैन, यो मेटिदिउँ, अनि एमाउन्ट पनि मेटिदिउँ, यो पनि मेटिदिउँ। यो एकदम सजिलो छ है, खासै गाह्रो छैन। तपाईँहरूले यसमा टुमक टुमक छान्दै आउनुहुन्छ। हेर्नुहोस्, यसमा फर्मुला पनि केही छैन, सम्झिनु पर्ने पनि केही छैन। अलिकति दिमागमा अलिकति प्रेसर दिने बित्तिकै तपाईँहरू जेन्जीहरू, जेन्जी नै पर्छ होइन, हो त। अनि तपाईँहरू जेन्जीहरू, तपाईँहरू मजाले मिलाउन सक्नुहुन्छ। हेर्नुहोस्, हुन त म जेन्जी त होइन, तर पनि जेन्जीले चाहिँ हिसाब मजाले गर्छन्। हेर्नुहोस्, यो चाहिन्छ हामीलाई, अरू मेट्दै है। तर ल हामी अर्को हिसाब गरौँ है त। त्यसो भए नेक्स्ट हिसाब छ हाम्रो 2076 को set C, 2076 set C, question number 8, set B रहेछ अझै। अब हेर्नुहोस् है, यसमा के भनेछ भने 2076 set B question number 8। अब हेर्नुहोस् है, started business with cash 1 lakh and furniture 50,000। व्यवसाय 1 लाख क्यास र 50,000 फर्निचरबाट व्यवसाय सुरु गर्यो। सेम अहिलेको जस्तै, अघि 2 लाख क्यास थियो, 1 लाख स्टक थियो भने अहिले 1 लाख क्यास भयो, 50,000 तपाईँहरूको फर्निचर भयो। भनेपछि टक्क तपाईँले मात्र स्टकको ठाउँमा हजुरले फर्निचर राखे पनि के हुन्छ होला? फर्निचर भन्छ केही पनि छैन। हेर्नुहोस्, अहिले सेमको त्यही। भनेपछि 1,50,000 तपाईँको भयो कि भएन? अघि 3 लाख थियो, सेम अहिले तपाईँहरूको भयो 1,50,000। क्यापिटल बढ्यो हजुरको 1,50,000। लायबिलिटिज नो, लायबिलिटीमा केही पनि तपाईँको भएन। अब यसलाई के गरौँ, यसलाई दिगै इन्भेस्टमेन्ट गर्ने। यो 1,25,000 तल झऱ्यो, हेर्नुहोस्, यो तपाईँको 1,50,000 तल झऱ्यो, यो केही पनि छैन हेर्नुहोस् है त। अब नेक्स्टमा जाउँ भने wages paid Rs 10,000। Wages भनेर स्यालेरी र वेजेसमा फरक छ है। जस्तै मेरो पसल छ आफ्नै, मेरो चुतौनमा पसल छ, मेरो पसलमा मैले स्टाफ राखेको छु, मैले मेरो पसलमा स्टाफ राखेको छु, स्टाफलाई मैले हरेक महिना स्यालेरी दिन्छु मैले, बुझ्नुभयो नि, स्टाफलाई मैले हरेक महिना स्यालेरी दिन्छु। तर कतिपय अवस्थामा स्टाफले शुद्ध काम नभएको अवस्थामा मैले बाहिरको मान्छे हायर गरेर उसलाई मैले केही दिन काम लगाउँछु भने त्यो व्यक्तिलाई मैले स्यालेरी नभए त्यसलाई मैले दिन्छु ज्याला। लेबरले वेजेस पाउँछ, ज्याला पाउँछ भने स्टाफले स्यालेरी पाउँछ। वेजेस पेड, सरी अर्को रहेछ है, अर्को रहेछ, पाउनु माथि रहेछ। Purchase good worth 75 on credit, purchase goods worth Rs 75,000 on credit. Same अहिले के भयो, अघि 40,000को सामान उधारोमा किनेको थियो भने अहिले मात्र 75,000को सामान किनेको छ उधारोमा। भनेपछि सेम त्यही भयो। हेर्नुहोस्, अहिलेको जस्तै गाह्रो छ त छैन नि। हेर्नुहोस्, purchase goods on credit, same यस्तै अघि जस्तै हेर्नुहोस्, गुड्स पर्चेज अन क्रेडिट भनेपछि अब उधारोमा किने पनि नगदमा किने पनि व्यवसायमा सामान आउँछ भने व्यवसायको सम्पत्ति बढ्छ। हेर्नुहोस्, प्लस 75,000को कति हो, 70 कि 75 हो, 75,000 प्लस 75,000को सम्पत्ति बढ्यो। हेर्नुहोस्, सम्पत्ति बढ्यो 75,000को, तर पैसा गएको छ त? पैसा त गएको छैन। हेर्नुहोस्, यदि पैसा गएको छैन भने हामीले तिर्नु त पर्छ। हेर्नुहोस्, हामीले कालान्तरमा गएर किनभने कुनै बेलामा हामीले पैसा तिर्नुपर्छ। हेर्नुहोस्, यदि पैसा तिर्नुपर्छ भने त्यो हाम्रो के भयो? त्यो हाम्रो भयो लायबिलिटिज भयो। 75,000 के भयो? लायबिलिटी पनि हाम्रो बढ्यो। हेर्नुहोस्, किनभने हामीले तिर्नु पर्ने दायित्व छ हाम्रो, बढ्यो। अब तपाईँको यसलाई तपाईँ तल झारिदिनुहोस्। यो तपाईँको 2,25,000, यो तपाईँको 1,50,000, यो तपाईँको 75,000। बुझ्नुभयो नि? तपाईँको साथीको कुनै पनि गाह्रो छैन है। अब थर्डमा जाउँ हामी wages paid. Wages paid RS कति? 10,000। मैले ज्याला तिरेँ। तिरेँ भन्ने शब्द तपाईँहरू पेड भन्ने शब्द सुन्ने बित्तिकै तपाईँहरू के गर्नु पर्यो? सुरुमा तपाईँहरू लेख्नुहोस् होला वेजेस पेड कति हुन्छ? तिरेपछि त पैसा गयो नि त, तिरेपछि त पैसा गयो। पैसा जाने बित्तिकै सम्पत्ति घटाइदिनु पर्यो। हेर्नुहोस्, माइनस 10,000 तपाईँले घटाइहाल्नुहोस्। अब सुन्नुहोस् है, 10,000 मैले तिरेँ, के त्यो पैसा मैले गोजीबाट तिर्ने हो? होइन। के त्यो पैसा मैले घरबाट ल्याएर तिर्ने हो? होइन। के त्यो पैसा मैले सापट्टि खोजेर ल्याएर तिर्ने हो? होइन। के त्यो पैसा मैले व्यक्तिगतबाट पैसा दिने हो? होइन। त्यो पैसा कहाँबाट दिने हो? त्यो पैसा दिने हो मैले व्यवसायबाट दिने हो। हेर्नुहोस्, भनेपछि व्यवसायबाट हामीले पैसा दिन्छौँ भने व्यवसायको पुँजी पनि घट्छ। हेर्नुहोस्, भनेपछि कतिले घट्यो पुँजी? पुँजी घट्यो 10,000ले। बुझ्नुभयो नि? 10,000ले सम्पत्ति घट्यो, 10,000ले तपाईँको पुँजी घट्यो। यो पुस्तक गरिदिनुहोस्, कति हुन्छ यो? 2,15,000, त्यसपछि तपाईँहरूको 1,40,000, अनि त्यही तपाईँको कति तपाईँहरूको यहाँ 75,000। गाह्रो छ त? गाह्रो छैन, हेर्नु, एकदम सजिलो छ है। लास्टमा के भनेको छ? सोल्ड गुड्स कस्टिङ 20,000 फर आरएस 25,000। अब हेर्नुहोस् है, हामीले 20,000 पर्ने सामानलाई 25,000मा सेल गऱ्यौँ। हामीले 20,000 पर्ने सामानलाई 25,000मा सेल गऱ्यौँ भनेपछि हामीलाई फाइदा कति भयो? फाइदा हामीलाई भयो 5,000। अब सुन्नुहोस् है, हामीले सामान सेल्स गऱ्यौँ 20,000को। अघि नै हामीले सामान किन्दा सामान आएको थियो, सम्पत्ति बढ्यो भने अब हामीले सामान बेच्दा के भयो? सामान बेच्दा सामान त गयो नि त, सामान जाने बित्तिकै के भयो? सम्पत्ति घट्यो। सुरुमा तपाईँहरू हेर्नुहोस् होला, गुड्स सोल्ड अन प्रफिट, हामीले नाफामा बेच्यो। हेर्नुहोस्, गुड्स सोल्ड अन प्रफिट, हामीले नाफामा सामान बेचियो। सामान किन्नुहुन्छ भने तपाईँको सामानको रूपमा सम्पत्ति बढ्यो। हेर्नुहोस्, सामान बेच्नुहुन्छ भने सामानको सम्पत्तिको रूपमा सामान घट्यो क्या। भनेपछि सामान कतिको घट्यो? सामान घट्यो 20,000को। बुझ्नुभयो नि? सामान घट्यो 20,000को, तर हामीले कतिमा बेचेको छ? हामीले बेचेको छ 25,000मा। यदि 25,000मा सामान बेचेको छ भने हामीलाई पैसा कति आयो त नि? हामीलाई पैसा 25,000 आयो। हेर्नुहोस्, बुझ्नुभयो नि? प्लस 25,000 पैसा आयो। 20,000को सामान बेच्यौँ, मैले 20,000को ल्यापटप बेचिदिएँ मैले, मलाई 25,000 आयो। तर आउनु त मलाई 25,000को, मलाई त पैसा त आएको हो नि त। हामीलाई सामान बेची 20,000को, तर पैसा आयो हामीलाई 25,000को। भनेपछि 5,000 के भयो? 5,000 हाम्रो फाइदा भयो। तपाईँहरूलाई मैले भर्खर भनेको छु तपाईँहरूलाई मैले, यदि घाटा हुन्छ भने क्यापिटलमा माइनस गर्ने, यदि फाइदा हुन्छ भने क्यापिटलमा प्लस गर्ने। भनेपछि कति फाइदा भयो हामीलाई? हो, सही हो। हेर्नुहोस्, मात्र 5,000लाई फाइदा भयो भनेपछि तपाईँहरूलाई प्लस 5,000 तपाईँले यहाँ के गर्नु पर्यो? एड गर्नु पर्यो। अब तपाईँहरूले फाइनल इक्वेसन तपाईँ एड गर्नुहोस्, बढाउनुहोस्, कति हुन्छ? 2,20,000 पाउने त 5 5 2,20,000 तपाईँको यहाँ गयो। यो तपाईँको 1,45,000 तपाईँको भयो, यो तपाईँको भयो 75, यो त 75,000 नै भयो तपाईँको है त। हिसाब मिल्यो त? चेक गरौँ। यहाँ चाहिँ कति छ यसको? एसेट्स 2,20,000, राइट? लाइबिलिटिज 75,000, राइट? त्यसपछि तपाईँको भयो अर्को क्यापिटल 1,25,000, त्यो पनि ठिक छ। ठ्याक्क तपाईँहरूले एकदम जानिनुहुन्छ तपाईँहरू। सल्लाह एकचोटि फेरि हेर्नुहोस् है त। ल, म फेरि थोरै पानी खान्छु। I hope कि तपाईँले बुझ्नुभएको छ है। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको लाइक टक्क गर्नुहोस् अनि सब्सक्राइब पनि ठोकिदिनुहोस्। जो साथी 11मा पढ्दैछ अहिले त्यसलाई यो भिडियो सेयर गरिदिनुहोस् है त। एकचोटि फेरि हामी अर्को पनि गरौँ है त। एकचोटि हामीलाई तपाईँलाई बुझ्नुभयो होला सायद, बुझ्नुभयो? ल ठिक छ, बुझ्नु पऱ्यो। यसलाई मेटिदिउँ है त। यो घटाउनु पऱ्यो, यो घटाउनु पऱ्यो, यो घटाउनु पऱ्यो, हाम्रो यो घटाउनु पऱ्यो, यो घटाउनु पऱ्यो, यो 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 ल ठिक छ। हामी नेक्स्ट क्वेसन गरौँ हामी एकचोटि फेरि। अब set C question number 8, set सीमा छौँ है त। अब चाहिँ हामी यहाँ के छ सेट सीमा? कमेन्ट्स भनेको पनि स्टार्टिङै हो है। कमेन्ट्स, कमेन्ट होइन फेरि कमेन्ट्स। कमेन्ट्स भनेको व्यवसाय सुरु गर्नु, कमेन्ट्स भनेको सुरुवात, स्टार्टिङ छ यहाँ। यसलाई स्टार्टिङ लेखे पनि हुन्छ अथवा तपाईँले कमेन्ट्स लेखे पनि हुन्छ है, कुरो एउटै हो। कमेन्ट्स यदि छ के छ? कमेन्ट्स बिजनेस विथ 1 lakh, sorry business commence business with 1 lakh and furniture 50,000। माथिकै भयो क्या हो? यो त सेम टु सेम छ त है। ल ठिक छ, अलिकति नयाँ रहेछ यसमा। Commence business with RS 1 lakh and 50,000 furniture CA। अब तपाईँलाई आउँदैन त यो नि आइहाल्छ नि। कति हुन्छ अब यहाँ तपाईँहरूको 1,50,000, सेम टु सेम छ हेर्नुहोस्। 1,50,000 क्यापिटलमा, 1,50,000 एसेट्समा। यो तपाईँहरूले तिनचोटि गर्नुभयो। अब तपाईँलाई आउँछ, तपाईँले यो हेर्नुहोस् ड्यास। सेकेन्डमा के छ भने पर्चेस गुड्स अन क्रेडिट 10,000। अघि कति 55,000 उधारोमा किनेको थियौँ भने त अब 10,000 थियो मात्र। तपाईँहरूको यसमा न्युमेरिकल चेन्ज गरिदिने हो कि यसमा अङ्क चेन्ज गरिदिने, अरू यसमा केही पनि फरक छैन हेर्नुहोस्। अब तपाईँहरूले लेख्नु होला यहाँ गुड्स पर्चेस अन क्रेडिट, उधारोमा सामान किनियो। यता तल झारिदियो यसलाई, यताबाट तल झारिदियो यसलाई। गुड्स पर्चेस अन क्रेडिट कतिमा सामान किन्यो? 10,000को सामान किन्यो उधारोमा। भनेपछि चाहे तपाईँ उधारोमा किन्नुहोस् चाहे तपाईँ नगदमा किन्नुहोस्, सामान तपाईँको आएपछि सम्पत्ति तपाईँको बढ्यो, प्लस 10,000 अफिस तपाईँहरूको फर्ममा सम्पत्ति बढ्यो। तर उधारोमा सामान किनिएको छ भने हामीले त्यो पैसा तिर्नुपर्छ कि नै? हामीले त्यो पैसा तिर्नुपर्छ हेर्नुहोस्। भनेपछि त्यो पैसा तिर्नुपर्छ भने त्यो के भयो हाम्रो लागि के भयो भने यो तपाईँहरूको लायबिलिटिज बढ्यो, बुझ्नुभयो नि? अब तपाईँहरू तल सारिदिनुहोस् 1,60,000, यो तपाईँको 1,50,000, यो तपाईँको भयो 10,000। गाह्रो छ छैन हेर्नुहोस्। अब थर्डमा के छ भने furniture costing RS 10,000 was sold for 9,000। अब हेर्नुहोस् है, furniture RS costing 10,000 sold for 9,000। 10,000 पर्ने फर्निचरलाई हामीले 9,000मा सेल गऱ्यौँ। हामीले 10,000 पर्ने फर्निचरलाई 9,000मा हामीले सेल गऱ्यौँ भने हामीलाई 1,000 के भयो? घाटा भयो। भनेपछि लेख्नु पर्ने हामी यहाँ फर्निचर सोल्ड अन लस। हामीले फर्निचर बेच्यौँ, हामीले 10,000 पर्ने फर्निचरलाई 9,000मा बेच्यौँ भनेपछि हाम्रो फर्मबाट, हाम्रो संस्थाबाट, हाम्रो व्यवसायबाट कति हजारको फर्निचर गयो? हाम्रो फर्निचर हाम्रो सपबाट, हाम्रो फर्मबाट चाहिँ 10,000 रुपियाँको फर्निचर बाहिर गयो भनेपछि 10,000 माइनस भयो हाम्रो, डाइरेक्ट 10,000को फर्निचर माइनसमा भयो हाम्रो। तर पैसा कति आयो त नि? पैसा आयो हामीलाई मात्र 9,000, मात्र 9,000 हामीलाई पैसा आयो, प्लस 9,000 हाम्रो चाहिँ पैसा आयो। अब हेर्नुहोस् हामीलाई 1,000 के भयो होला? हामीलाई 1,000 ठाडै घाटा भयो हेर्नुहोस्। भनेपछि अब घाटा के गर्ने? अघि नै फाइदा हुँदा हामीले क्यापिटलमा एड गरेको थियो भने अब घाटा हुँदा हामीले क्यापिटल माइनस गर्नु पर्छ। भनेपछि माइनस 1,000 तपाईँहरूले क्यापिटलमा माइनस गरिदिनुहोस्। अब के गर्नु पर्दैन? अब तपाईँहरूको न्यू क्वेसन। अब यहाँ कति भयो? यहाँ हिसाबमा तपाईँ गर्नुहोस् तपाईँहरूले यहाँ यो तपाईँको भयो 1,49,000, ठिक छ।
त्यति नै हुन्छ होला कि के हो? होइन, 1,59,000 तपाईँ खोजिरहेको छ, 1,59,000। यहाँ भयो 1,49,000, यहाँ भयो तपाईँको 10,000 तपाईँको यहाँ भयो। गाह्रो छ छैन गाह्रो के पनि है। अब लास्टमा के भनेछ भने paid wages Rs 5,000, same आइको अस्ति। यहाँ तपाईँले लेख्नुहोस्, तपाईँले यहाँ अब के थियो पेड वेजेसमा? पेड वेजेस हामीले खर्च भयो हाम्रो, खर्च कहाँबाट घटाउने? खर्च घटाउने हामीले यहाँबाट एउटा एसेट्सबाट घटाउने, एउटा क्यापिटलबाट घटाउने। अहिले पनि हामी गर्ने यो है। भनेपछि तपाईँ फाइनल त्यसको तपाईँ निकाल्दैछ। अब कति भयो यो तपाईँहरूको 1,49,000, यो भयो तपाईँहरूको 1,39,000, यो भयो तपाईँहरूको 10,000। गाह्रो छ त? गाह्रो छैन है, एकदम हिसाब चकचक हो। हेरौँ यसको एन्सर हेरौँ है त। खै 1,54,000 कहाँ आयो त्यो 54,000 आएछ नि त्यो त। एसेट्स 1,54,000 कहाँबाट हुन्छ नि? 54 कहाँ निकाल्छ फेरि यो? ए यो त 5,000 हो नि त, 10,000 गर्छु फेरि मैले। कति भयो? यो भयो 1,54,000, यो तपाईँको 1,44,000 तपाईँको यो भयो है। यहाँ मिस्टेक भएछ, अङ्कमा मिस्टेक देखेछ। एन्सर मिल्यो, एन्सर ट्याक्क मिल्यो। हेर्नुहोस्, गाह्रो छ त? सायद तपाईँले बुझ्नुभयो होला हिसाबै, गाह्रो छैन खासै केही पनि है। यसरी फोनमा ट्राई गरिदिउँ हामी नेक्स्ट क्वेसन। हामी नेक्स्ट क्वेसनमा ट्राई गरिदिउँ। हेर्नुहोस्, सायद तपाईँले बुझ्नुभयो होला यो गरिदिउँ है। हामी नेक्स्ट क्वेसन जाऊँ। हेर्नुहोस्, नेक्स्ट क्वेसन रहेको छ भने 2075 GIE question number 8, 2075 GIE set साइजमा सेट क्वेसन नम्बर 8। ल ठिक छ। यसमा झन् जम्मा दुईवटा, जम्मा झन् दुईवटा छ यसमा त है त। के छ यहाँ? स्टार्टेड बिजनेस विथ क्यापिटल 75,000। यसलाई हामीले दिनु पर्ने, यसलाई स्टार्ट गरौँ यसलाई यहाँ। अब हेर्नुहोस् है, स्टार्टेड बिजनेस विथ क्यापिटल। अब यहाँ क्यापिटल शब्द भनिदियो, हेर्नुहोस्, बुझ्नुभयो नि? जेसुकै भने पनि सुरुमा तपाईँले यहाँ यसमा र तपाईँ यसमा चढाउनु भने सुरुमा जहिले पनि तपाईँ याद गर्नु पऱ्यो भने के याद गर्नु पऱ्यो भने सुरुमा जहिले पनि तपाईँले चढाउने यहाँ र यहाँ हो है। कति छ तपाईँहरू? सब 75,000। 75,000 क्यापिटलबाट सुरु गऱ्यौँ हामीले, भनेपछि एसेट्स बढ्यो 75,000, क्यापिटल बढ्यो 75,000। दायाँ बायाँ दिउ लाउनु पर्दैन, हेर्नुहोस्, ड्याङ्ग लाएर एसेट्समा चढाइदिने अनि तपाईँले चढाउने क्यापिटलमा। बिगिनिङ क्वेसन कति छ? 75,000। यो तपाईँको 75,000 छ त हेर्नुहोस्। अब हेर्नुहोस् है, अब नेक्स्ट क्वेसन के छ हाम्रो? सोल्ड गुड कस्टिङ 22,000 at 24,000। Sold good costing 22,000, sold for 24,000। भनेको अर्थ 22,000 पर्ने सामानलाई बेचियो हामीले 24,000मा। 22,000 पर्ने सामानलाई हामीले बेच्यौँ 24,000मा भनेपछि हामीलाई कति फाइदा भयो? हामीलाई फाइदा भयो 2,000। भनेपछि तपाईँहरूले लेख्नु तपाईँले यहाँ सोल्ड गुड्स एट प्रफिट। अब हेर्नुहोस् है, हामीले 22,000 पर्ने सामान बेच्यौँ 24,000 भनेपछि हाम्रो व्यवसायबाट कति हजार बराबरको सामान बाहिर गयो? फेरि ध्यान सुन्नु होला तपाईँहरूले, हाम्रो व्यवसायबाट कति हजार बराबरको सामान बाहिर गयो त नि? हाम्रो व्यवसायबाट मात्र 22,000को सामान बाहिर गयो, माइनस 22,000 तपाईँको घट्यो तपाईँहरूको। तर हामीले कति पैसा पायौँ?
हामीले पैसा पायौँ 24,000, 24,000 हामीले पैसा पायौँ। अब फाइदा कति भयो हामीलाई? फाइदा हामीलाई 2,000 भयो। फेरि सोच्नु तपाईँहरूले, घाटा भए पनि नाफा भए पनि तपाईँहरूले जहिले पनि क्यापिटलमा घाटा माइनस गर्ने, क्यापिटलमै प्रफिट प्लस गर्ने। भनेपछि तपाईँहरू क्यापिटलमा तपाईँ 2,000 प्लस गरिदिनुहोस्, किन फाइदा भएको हो कि होइन? अब अरू केही बाँकी छ? जब जम दिनु मात्रै छ भनेपछि यसलाई फाइनल क्वेसन गरिदिनुहोस्। के छ, कति भयो तपाईँको? यो भयो तपाईँको दुई, यो भयो तपाईँको 70,000, यो तपाईँको 70,000। एन्सर कति छ? एन्सर 70,000 अनि क्यापिटल 77,000। गाह्रो छ त? गाह्रो छैन। हेर्नुहोस्, यसरी नै तपाईँहरूले गर्ने हो। कुनै पनि क्वेसनहरू गाह्रो छैन। हेर्नुहोस्, तपाईँहरू प्र्याक्टिस गर्दै गर्दै जानु होला। म भोलि फेरि तपाईँहरूलाई यसको बाँकी क्वेसनहरूको तपाईँलाई म लिएर आउनेछु तपाईँलाई है त। भोलि तपाईँलाई म फेरि पनि लिएर आउनेछु नयाँ नयाँ भिडियोहरू। म यो 2 महिना 3 महिनाभित्रमा सबै यो हाम्रो 11 को होल कोर्सहरू म कभर गर्नेछु। तपाईँ कतै पनि ट्युसन पढ्नै पर्दैन, पैसा तपाईँले कतै पे गर्नै पर्दैन, मात्र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस्। पैसा अलिअलि आउँछ भिडियो हेरेपछि मलाई, मोनिटाइज भएको छैन। त्यसो तपाईँहरूले चाहिँ अन्त कतै पढ्नु पर्दैन। मेरो क्लास पढ्यो भने चाहिँ तपाईँहरूले एकाउन्टमा 80+ ग्यारेन्टी, किनभने म मेरो समयको कलेज टपर हो, ग्यारेन्टी है त। ल ठिक छ, हामी भोलि फेरि भेट्नेछौँ।